शान्ति। 17/6/2022 को प्यारे बाबाको महावाणी। आज बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, यादमा रहेर आफ्नो विकर्मको प्रायश्चित गर्यौ भने विकर्मजीत बन्छौ। पुराना सबै हिसाब किताब चुक्ता हुन्छन्। त बाबा भन्नुहुन्छ, यादमा रहेर आफ्नो विकर्मको प्रायश्चित गर्यौ भने विकर्मजीत बन्छौ। त यादमा रहेर के के विकर्म गरे यसलाई हेर्छौँ, चिन्तन गर्छौँ भने विकर्मजीत बन्छौँ र पुराना सबै हिसाब किताब चुक्ता भएर जान्छन्। बाबाको आजको प्रश्न, कुन बच्चाहरूबाट हर कुराको त्याग सहज हुन्छ? यो मार्ग हो जुन आफ्ना कमी कमजोरी छन् ती सबैलाई त्याग्ने। त बाबा भन्नुहुन्छ कि कुन बच्चाहरूबाट हर कुराको त्याग सहज हुन्छ? उत्तरमा, जुन बच्चाहरूलाई भित्रैबाट वैराग्य आउँछ उनीहरूले हर कुराको त्याग सजिलै गर्छन्। त त्याग गर्ने आधार पनि वैराग्य हो। जसलाई आफ्नो शरीरबाट, सम्बन्धीबाट, यी सबै कुराबाट एउटा वैराग्य आउँछ कि यी सबै विनाशी हुन्, सधैँ रहनेवाला केही पनि छैन, आज छ भोलि छैन। त्यस्तो प्रकारको जसलाई वैराग्य आउँछ भित्रबाट कि यो संसारलाई छोडेर जानु छ, एक बाबा दुसरा न कोही, एक साथी भगवानै हुनुहुन्छ, जसलाई यो भाव भित्रबाट आउँछ, उक्त बच्चाहरूले सहजै सबै कुरा त्याग सजिलै गर्न सक्छन्। तिमी बच्चाहरूको मनमा अब यो इच्छा हुनु हुँदैन, यो पहिर्यौँ, यो खाउँ, यो गरौँ, देहसहित सारा पुरानो दुनियाँको नै त्याग गर्नु छ। त हामीलाई विशेष शौक इच्छा हुनु हुँदैन कि यो लगाउँ, यो खाउँ, यो गरौँ, देहसहित सारा पुरानो दुनियाँको नै त्याग गर्नु छ। बाबा आउनुभएको छ तिम्रो हातमा वैकुण्ठ दिन, त्यसैले यस पुरानो दुनियाँबाट बुद्धियोग हट्नुपर्छ। गीत छ माता ओ माता। ओम शान्ति। बच्चाहरूले आफ्नो माताको महिमा सुन्यो। बच्चाहरू त धेरै छन्, सम्झाइन्छ वास्तवमा पिता भएपछि अवश्य माता पनि हुनुपर्छ। रचनाको लागि माता आवश्यक हुन्छ। यहाँ माताको लागि धेरै महिमा गरिन्छ। ठुलो मेला लाग्छ जगत अम्बाको, कुनै न कुनै प्रकारले माताको पूजा हुन्छ। बाबाको पनि हुनुपर्छ, हैन? माता बाबा हुनुहुन्छ, सर्वोच्च बनाउनेवाला हुनुहुन्छ, माताहरूलाई पनि पूज्य बनाउनेवाला बाबा नै हुनुहुन्छ। त्यसैले माताको पनि पूजा हुन्छ, साथसाथै बाबाको पनि हुनुपर्छ। उनी जगत अम्मा हुन् भने यिनी जगत पिता हुन्। जगत अम्बा साकारमा छिन् भने जगत पिता पनि साकारमा छन्। यी दुवैलाई रचयिता नै भनिन्छ। यहाँ त साकार छन् नि, निराकारलाई नै भनिन्छ गड फादर। मदर फादरको रहस्य त सम्झाइएको छ। छोटी माँ पनि छिन्, बडी माँ पनि छिन्। महिमा छोटी माँको हो, हुन त एडप्ट गरिन्छ, मालाई पनि एडप्ट गरिन्छ। त्यसैले यी बडी माँ भए, तर महिमा सारा छोटी माँको हो। त हाम्रो माँ ब्रह्मा एक मम्मा जो साकारमा पालना दिनुभयो र ब्रह्मा जसले समस्त सृष्टिलाई प्रजापिता पिता बनेर समस्त आत्माहरूलाई कल्याण गर्नुहुन्छ, जसमा स्वयं शिव बाबा हुनुहुन्छ। र आज विशेष बाबाले सुरुवात गर्नुभयो माताको महिमाबाट। गीत पनि थियो माताको विषयमा र जसरी माताले त्याग गर्नुहुन्छ सबै कुराहरू छोडेर संसारमा रहँदा रहँदै पनि बाबासँग एउटा जिग्री प्यार हुन्छ, यज्ञ सेवा गर्नुहुन्छ, आफ्नो समस्त विकारहरूलाई छोड्नुहुन्छ। त्यसैले गर्दा उहाँहरूको गायन हुन्छ, पूजन हुन्छ। त्यसको साथसाथै बाबाको पनि पूजन हुनुपर्छ भन्ने कुराहरू आज बाबा गर्नुहुन्छ। यो पनि बच्चाहरूलाई थाहा छ, हरेकले आफ्नो कर्म भोगको हिसाब किताब चुक्ता गर्नु छ। किनकि विकर्म जित थियो, फेरि रावणले विकर्मी बनाइदिएको छ। विकर्म सम्बत पनि छ भने विकर्मजीत सम्बत पनि छ। पहिला आधा कल्प विकर्म जित बनिन्छ, फेरि आधा कल्प विकर्म सम्बत सुरु हुन्छ। अहिले तिमी बच्चाहरूले विकर्ममाथि विजय प्राप्त गरेर विकर्म जित बन्छौ। जुन पाप छन् तिनलाई योग बलद्वारा प्रायश्चित गर्छौ, प्रायश्चित हुन्छ नै यादबाट। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, याद गरेनौ भने पापहरूको प्रायश्चित हुने छैन। त बाबा भन्नुहुन्छ, याद गरेनौ भने पापहरूको पनि फेरि हामीलाई पश्चाताप हुँदैन, याद हुँदैन, अर्थात् कट उत्रिन्छ। शिरमा पापहरूको बोझ धेरै छ, जन्म जन्मान्तरको सम्झाइएको छ। जो नम्बर वानमा पुण्य आत्मा छन् उनी फेरि नम्बर वान पाप आत्मा पनि बन्छन्। उनलाई धेरै मेहनत गर्नुपर्ने हुन्छ, किनकि शिक्षक बन्छन् सिकाउनको लागि, त्यसैले अवश्य मेहनत गर्नुपर्छ। बिरामी आदि हुन्छ भने आफ्नै कर्म भनिन्छ। अनेक जन्म विकर्म गरेका छौ, यसकारण भोग्नुपर्छ। त्यसैले कहिले पनि यससँग डराउनु हुँदैन। त यदि केही आफूलाई शरीरमा पनि तलमाथि हुन्छ, हलचल हुन्छ भने बाबा भन्नुहुन्छ त्यो पनि आफ्नै कर्मले हो, किनभने जन्म जन्मान्तर हामीले अनेक विकर्महरू गर्दै आएका छौँ, त्यसलाई पनि योग बलले चुक्ता गर्नु छ। जबसम्म बाबा भन्नुहुन्छ बिरामी आदि हुन्छ भने आफ्नै कर्मले भनिन्छ, त्यसैले कहिले पनि यससँग डराउनु हुँदैन। खुसीले पास गर्नु छ, किनकि आफैले गरेको हिसाब किताब हो। प्रायश्चित हुनु नै छ एक बाबाको यादद्वारा। जबसम्म जिउनु छ तबसम्म तिमी बच्चाहरूले ज्ञान अमृत पिउनु छ, योगमा रहनु छ, विकर्म छ, त्यसैले त खोकी आदि हुन्छ, खुसी हुन्छ। यहाँ नै सबै हिसाब किताब खत्तम भएर जान्छौँ। यदि रहन गयो भने त पास विथ अनर हुँदैनौँ। त्यसैले सबै यही नै चुक्ता गरेर जानु छ। बाबाले अस्ति पनि हामीलाई भन्नुभएको थियो कि कहिलेकाहीँ हामी योगद्वारा आफ्नो कर्म भोग चुक्ता गर्न सक्दैनौँ, त्यसैले केही न केही शरीरमा अस्वस्थता, केही न केही खिटपिट भइरहन्छ, त्यसले पनि हाम्रो हिसाब किताब चुक्ता हुन्छ। त बाबा भन्नुहुन्छ सजाय खाएर केही मिले पनि बेइज्जती हुने अनेक प्रकारको दुःख भोग्नुपर्ने हुन्छ। यहाँ अनेक प्रकारको दुःखको सीमा छैन, त्यहाँ सुखको सीमा रहँदैन। नाम नै छ स्वर्ग। क्रिस्चियनहरूले भन्छन् स्वर्ग, हेभेनली गड फादर। यी कुरालाई तिमीले जान्दछौ। निर्वृत्ति मार्गका सन्यासीले त भनिदिन्छन् यो सबै कागविष्ट सम्मान सुख हो। यस दुनियाँमा वास्तवमा यस्तो छ, जति नै कसैलाई सुख होस् तर यो हो अल्पकालको सुख। जति नै कसैलाई सुख होस् तर के छ त अल्पकालको सुख छ, एकछिनलाई मात्र सुख छ। स्थायी सुख त बिल्कुलै छैन। बसी बसी आपत आउँछन्, हार्ट फेल हुन्छ। आत्माले एक शरीर छोडेर अर्कोमा गएर प्रवेश गर्छ अनि शरीर आफै माटो बन्छ। जनावरहरूको शरीर फेरि पनि काममा आउँछ, मनुष्यको काममा आउँदैन। तमो प्रधान पतित शरीर कुनै कामको छैन, कौडी जस्तै छ। देवताहरूको शरीर हिरा जस्तै छ। त्यसैले हेर उनीहरूको कति पूजा हुन्छ। यो ज्ञान अहिले तिमी बच्चाहरूलाई मिलेको छ। यहाँ हुनुहुन्छ बेहदका बाबा जो मोस्ट बिलभेड हुनुहुन्छ। जसलाई आधा कल्प याद गर्यो, जो ब्राह्मण भन्छन् उनै बाबासँग वर्षा लिने हकदार हुन्छन्। सच्चा ब्राह्मण धेरै पवित्र हुनुपर्छ। त यहाँ हुनुहुन्छ बेहदको बाबा, एकदमै मोस्ट बिलभेड बाबा हुनुहुन्छ। आधा कल्प हामीले याद गर्दै आयौँ र जो ब्राह्मण बन्छन् फेरि उनै फेरि वर्षाको हकदार पनि बन्छन् र ब्राह्मणहरूले धेरै पवित्र हुनुपर्छ। सच्चा गीता पाठ गर्नेहरू पवित्र त रहनै पर्छ, ती झुटो गीता पाठ गर्नेहरू पवित्र रहँदैनन्। गीतामा त लेखिएको छ काम महाशत्रु हो, फेरि स्वयं गीता सुनाउनेहरू पवित्र कहाँ रहन्छन्? गीता हो सर्वशास्त्रमयी शिरोमणि, जसबाट बाबाले कौडीबाट हिरा तुल्य बनाउनुहुन्छ। यो पनि तिमीले बुझेका छौ। गीता पाठीले बुझ्न सक्दैनन्, उनीहरूले त सुगाले जसरी रटिरहन्छन्। महिमा सारा यो नै एकको, अरू कुनै चिजको महिमा छैन। ब्रह्मा विष्णु शङ्करको पनि छैन। तिमीले उनको अगाडि जति नै ढोग, उनको अघि बलि चढ, तैपनि वर्षा मिल्दैन। काशीमा काशी कलवट खान्छन् नि, अहिले सरकारले बन्द गरेको छ। नत्र धेरै काशी कलभट खान्थे, दौडेर कुवामा हाम फाल्थे, कोही देवीमाथि बलि चढ्थे, कोही शिवमाथि। देवताहरूमा बलि चढेर कुनै फाइदा छैन। कालीमाथि बलि चढ्छन्, कालीलाई कालो कति कालो बनाइदिएका छन्। अहिले त छन् सबै फलाम जस्तै, जो पहिले सुन जस्ता थिए। अम्बा एकलाई नै भनिन्छ, पितालाई कहिल्यै अम्बा भनिँदैन। अब यो कसैलाई पनि थाहा छैन। त बाबा भन्नुहुन्छ कि भक्ति मार्गमा यति दुःख गर्छौँ, यति मेहनत गर्छौँ, कसलाई बलि चढाउँछौँ, भोग लगाउँछौँ, त्यसबाट बाबा भन्नुहुन्छ केही पनि मिल्दैन। हो, अल्पकालको लागि जुन भावले गर्छौँ त्यो भावको फल अल्पकाललाई मिल्छ। तर बाबा भन्नुहुन्छ जबसम्म बाबालाई चिनिँदैन तबसम्म जति पनि जे गर्छौँ ती सबै कुराहरू व्यर्थ नै जान्छन्। जगत अम्बा सरस्वती ब्रह्माकी छोरी हुन्। ब्रह्मा अवश्य प्रजापिता नै हुन्छन्, सूक्ष्म वतनमा त हुँदैनन्। सम्झन्छन् पनि सरस्वती ब्रह्माकी छोरी हुन्। उनलाई ब्रह्माकी स्त्री त बताइएको छैन। बाबाले सम्झाउनुहुन्छ, मैले यस ब्रह्माद्वारा सरस्वतीलाई एडप्ट गरेको हुँ, उनलाई पनि थाहा छ। बाबाले एडप्ट गर्नुहुन्छ, ब्रह्मालाई पनि एडप्ट गरेको हुँ। यो धेरै गहन कुरा हो जुन कसैको पनि बुद्धिमा छैन। बाबाले बसेर तिमीलाई आफ्नो बारेमा पनि ज्ञान दिनुहुन्छ, त्यो त अवश्य सम्मुख नै दिनुहुन्छ नि। प्रेरणाबाट कहाँ दिनुहुन्छ र? भगवान उवाच, हे प्यारा बच्चाहरू, त्यो त अवश्य साकारमा आउनुहुन्छ, तब त भन्नुहुन्छ नि। निराकार बाबा यिनीद्वारा पढाउनुहुन्छ, ब्रह्माले पढाउँदैनन्। ब्रह्मालाई ज्ञान सागर भनिँदैन, एउटै बाबालाई भनिन्छ। आत्माले सम्झन्छ। यो लौकिक पिताले होइन, पारलौकिक पिता बसेर पढाउनुहुन्छ, जसबाट वर्षा लिइरहेको छु। वैकुण्ठलाई परलोक भनिँदैन, त्यो हो अमरलोक, यो हो मृत्युलोक। परलोक अर्थात् जहाँ हामी आत्माहरू रहन्छौँ, यो परलोक होइन। हामी आत्माहरू आउँछौँ यस लोकमा। त एक ज्ञानको सागर बाबालाई नै भनिन्छ, लौकिक पितालाई कहिले पनि भन्न सकिँदैन। वैकुण्ठलाई बाबा भन्नुहुन्छ पारलोक भनिँदैन, त्यो हो अमरलोक, यो हो मृत्युलोक। परलोक अर्थात् जहाँ हामी आत्माहरू रहन्छौँ। त बाबा भन्नुहुन्छ तिमीले राज्य कहाँ गरेका थियौ? परलोकमा होइन, परलोकको राजा भनिँदैन। भन्छन् लोक परलोक सुख होस्, यो स्थूल लोक फेरि छ परलोक। यही दुनियाँ वैकुण्ठ थियो, फेरि बन्नेछ। यो हो मृत्युलोक, लोकमा मनुष्य रहन्छन्। भन्छन् वैकुण्ठ लोकमा जाउँ। दिलवाला मन्दिरमा पनि तल तपस्यामा बसेका छन्, माथि वैकुण्ठको चित्र बनाएका छन्। सम्झन्छन् फलाना वैकुण्ठ गयो, तर वैकुण्ठ त यहाँ नै हुन्छ, माथि होइन। आज जुन यो पतित लोक छ त्यो फेरि पावन लोक हुनेछ। पावन लोक थियो, अहिले पास्ट भयो, त्यसैले भनिन्छ परलोक। टाढा भयो नि, भारतवर्ष स्वर्ग थियो, अहिले नर्क छ, त्यसैले स्वर्ग अहिले टाढा भयो नि। फेरि ड्रामा अनुसार वाम मार्गमा जान्छन् अनि स्वर्ग टाढा हुन्छ, त्यसैले परलोक भनिन्छ। तिमीले भन्दछौ हामीले यहाँ आएर नयाँ दुनियाँमा फेरि आफ्नो राज्य भाग्य लिन्छौँ। हरेकले आफ्नो लागि पुरुषार्थ गर्छन्, जसले गर्छ उसले पाउँछ, सबैले त गर्दैनन्। जसले पढाइ लेखाइ गर्छ ऊ हुनेछ वैकुण्ठको नवाब अर्थात् मालिक। तिमीले यस सृष्टिलाई सुनको बनाउँछौ, भन्छन् नि द्वारिका सुनको थियो, फेरि समुद्रको तल गयो। तल बसेको त छैन, जसले कसैले निकालोस् यहाँ स्वर्ग थियो, देवताहरूले राज्य गर्थे, अहिले त केही छँदै छैन, फेरि सबै थोक सुनको बनाउनु पर्ने हुन्छ। यस्तो होइन त्यहाँ सुनको महल निस्केर आउँछ, सबै थोक बनाउनु पर्ने हुन्छ, नशा हुनुपर्छ। हामी ब्रह्मकुमार राजकुमारी राजकुमार बनिरहेका छौँ। यो राजकुमार राजकुमारी बन्ने कलेज हो। त्यहाँ हुन्छ राजकुमार राजकुमारी पढ्ने कलेज। तिमीले राजाई लिनको लागि पढिरहेका छौ।
तिनीहरू पास्ट जन्ममा दान पुण्य गरेर राजाको घरमा जन्म लिएर राजकुमार बनेका हुन्। त्यहाँ कलेज कति राम्रा हुन्छन्, कति राम्रा फर्निचर आदि होलान्। टिचरको लागि पनि राम्रा फर्निचर हुन्छन्। सतयुग त्रेतामा जो राजकुमार राजकुमारी हुन्छन् उनीहरूको कलेज कति राम्रो होला। कलेजमा त जान्छन् नि, भाषा सिक्छन्। ती सतयुगी राजकुमार राजकुमारीको कलेज र द्वापरको विकारी राजकुमार राजकुमारीको कलेज हेर, अनि तिमी राजकुमार राजकुमारी बन्नेहरूको कलेज हेर कस्तो साधारण छ। तीन पाइला पृथ्वी पनि मिल्दैन, तिमीलाई थाहा छ। त्यहाँ राजकुमारहरू कसरी जान्छन् कलेजमा, त्यहाँ पैदल पनि हिँड्नु पर्दैन। महलदेखि निस्कियो, हवाईजहाजमा उड्यो, त्यहाँ कस्ता राम्रा कलेजहरू होलान्, यस्ता सुन्दर बगैँचा महल आदि होलान्। त्यहाँको हर चिज नयाँ, सर्वोत्तम नम्बर 1 हुन्छ। पाँच तत्त्व नै सतो प्रधान हुन्छन्। तिम्रो सेवा कसले गर्नेछ? तिम्रो लागि यी पाँच तत्त्वहरूले एकदम राम्रा चिज पैदा गर्नेछन्। जुन कुनै धेरै राम्रो फल कहीँबाट निस्कन्छ त्यो राजा रानीलाई सौगात पठाउँछन्। त आज बाबा विशेष गरी हामीलाई सतयुगको त्यो दृश्य देखाइराख्नु भएको छ। बाबा सतयुगको रचयिता, सतयुग बनाउनेवाला। हामी बच्चाहरू त्यही संसारबाट आएका थियौँ। आउँदा आउँदै कलयुगमा आएपछि सबै विस्मृति भयो, सबै कुरा बिर्स्यौँ। त बाबाले फेरि हामीलाई सम्झाउनुहुन्छ, याद दिलाउनुहुन्छ कि त्यस समयमा एक धर्म थियो, एक राज्य थियो, त्यस प्रकृति एकदम सुखदायी थियो, त्यहाँ हराभरा थिए, कलेज पनि जान्थे र राजकुमार राजकुमारीहरूको छुट्टै कलेज छ, पढाइ पनि हुन्छ, तर यहाँको भन्दा धेरै फरक हुन्छ। आकाश जमिन दिन रातको अन्तर छ। त्यसैले बाबा हामी बच्चाहरूलाई त्यो स्वर्गको सुखको अनुभूति गराउँदै हुनुहुन्छ विशेष आज। त बाबा भन्नुहुन्छ, जब कुनै धेरै राम्रो फल कहीँबाट निस्कन्छ त्यो राजा रानीलाई सौगात पठाउँछन्। यहाँ त तिम्रो बाबा शिव बाबा हुनुहुन्छ, सबैभन्दा उच्च। उहाँलाई तिमीले के खुवाउँछौ? उहाँले कुनै पनि चिजको इच्छा राख्नुहुन्न। यो पहिरौँ, यो खाउँ, यो गरौँ। तिमी बच्चाहरूलाई पनि यो इच्छा हुनु हुँदैन। यहाँ हो सबै उपभोग गरेर त्यहाँ त्यो काम कम हुनेछ। अहिले त सारा दुनियाँको त्याग गर्नु छ, देहसहित सबै थोक त्याग। वैराग्य आयो भने त्याग गरिन्छ नि। बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूलाई वैकुण्ठ दिन आएको छु। त यो समय, यो जीवन भनेको हाम्रो वैरागी जीवन हो। बाँकी यस्तो पनि होइन कि केही लाउने नलाउने, केही नै नखाने, केही नै नहेर्ने, त्यो पनि होइन। तर जुन प्रकारको एउटा आसक्ति छ, लगाव हुन्छ, त्यो हदसम्म हामी जानु हुँदैन। त्यसको लागि आत्माको प्रयास, त्यस बाबाको याद। र बाबा भन्नुहुन्छ कि जसरी बाबालाई कुनै पनि चिजको इच्छा छैन, यो लगाउँ, यो खाउँ, यो गरौँ, यसरी नै हामी बच्चाहरूलाई पनि बाबा समान एकदमै त्यागी तपस्वी बन्नु छ। कुनै पनि कुराको धेरै इच्छा राख्नु छैन। र बाबा भन्नुहुन्छ कि म तिमीलाई त पुरै वैकुण्ठ दिन आएको छु, सत्युग दिन आएको छु, स्वर्ग दिन आएको छु, जहाँ सबै कुरा प्रशस्त हुन्छ। अहिले हामीले सबै कुरा लगाउँछौँ, खोज्छौँ, इच्छा गर्छौँ भने पछि सत्युगमा कम हुन्छ भन्नुहुन्छ बाबा। तिमीलाई थाहा छ बाबा हाम्रो हुनुहुन्छ, अवश्य उहाँलाई याद गर्नुपर्छ। जस्तै कन्याको मग्नी हुन्छ या लगन जुट्छ, त्यसपछि कहिल्यै भन्दैनन् मैले पतिलाई याद गर्दिनँ, किनकि यो जीवन साथी हुन्छ। यसै गरी बाबा र तिमी बच्चाहरू पनि साथी हुन्छौ, तर मायाले भुलाइदिन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर अनि वर्षालाई याद गर, यसमा मुक्ति जीवन मुक्ति दुवै आउँछ। फेरि तिमीबाट यो भूल किन हुन्छ? यसमा छ बुद्धिको काम, मुखले पनि केही बोल्नु छैन, निश्चय गर्नु छ। हामीलाई थाहा छ पवित्र रहेर पवित्र दुनियाँको वर्षा लिन्छौँ। यसमा बुझ्नुपर्ने हुन्छ, बोल्ने कुरा छैन। हामी बाबाको बनेका छौँ, पतितहरूलाई पावन बनाउने शिव बाबा हुनुहुन्छ। भन्नुहुन्छ मलाई याद गरिराख। यसको अर्थ नै हो मनमना भव। उनीहरूले फेरि कृष्ण भगवान उवाच लेखिदिएका छन्। पतित पावन त एउटै हुनुहुन्छ, सर्वका सद्गति दाता एक हुनुहुन्छ, उहाँलाई नै याद गर्नु छ। भन्नुहुन्छ म एक बाबालाई भुल्नको कारण कतिलाई याद गरिरहन्छौ। अब तिमीले मलाई याद गर्यौ भने विकर्मजीत राजा बन्छौ। विकर्मजीत राजा र विकर्मी राजाको फरक पनि बताइने। पूज्यबाट पुजारी बन्छन्, तल आउनु नै छ। त बाबा हरेक दिन हामीलाई भन्नुहुन्छ, हरेक दिन सम्झाइरहनुहुन्छ कि मलाई याद गर, म तिमीलाई राजा बनाउन आएको छु, तिम्रो समस्त विकर्महरू विनाश हुन्छन् भन्नुहुन्छ। त्यसैले एक यही कुरा सदा बाबाले हामीलाई याद गराइराख्नुहुन्छ र यही कुरामा विशेष मेहनत पनि छ। त्यसैले बाबा भन्नुहुन्छ अन्तमति स्वगति हुनुको लागि निरन्तर बाबाको याद नै रहनु छ, ताकि अन्त्यमा हामीलाई एक बाबा नै याद आओस् र हाम्रो जन्म सफल होस्। त्यसैले बाबा भन्नुहुन्छ पूज्यबाट पुजारी बन्छन्, तल आउनु नै छ। वैश्य वंश फेरि शूद्र वंश, वैश्य वंशी बन्नु मतलब वाम मार्गमा आउनु। इतिहास भूगोल त सारा बुद्धिमा छ, यसको बारेमा कथाहरू पनि धेरै छन्। त्यहाँ मोह हुँदैन, बच्चा आदि सबै धेरै मोजमा रहन्छन्, अटोमेटिक राम्रोसँग पालना भइरहन्छ, दास दासीहरू त रहन्छन् नै। त्यसैले आफ्नो तकदिरलाई हेर, हामी यस्तो कलेजमा बसेका छौँ जहाँबाट हामी भविष्यमा राजकुमार राजकुमारी बन्छौँ। फरक त जान्दछौँ हैन? यी कलयुगी राजकुमार राजकुमारी, ती सतयुगी राजकुमार राजकुमारी, महाराजा महारानी, राजा रानी। धेरैको नाम पनि हुन्छ लक्ष्मी नारायण राधाकृष्ण। फेरि उनले लक्ष्मी नारायण र राधाकृष्णको पूजा किन गर्छन्? नाम त एउटै छ नि। हो, उनीहरू स्वर्गका मालिक थिए। अहिले तिमीलाई थाहा छ, यो ज्ञान शास्त्रहरूमा छैन। अब तिमीले तमो प्रधान बन्नु नै छ। हर कुरामा तमो प्रधान, क्रोध लोभ समयमा त सबैमा तमो प्रधान। हाम्रो जमिनमा हरेकको यसको दखल किन? मारगोली कति मारामारी गर्छन्, आपसमा कति लड्छन्, एक अर्कालाई मार्न पनि पछि पर्दैनन्। बच्चाहरूले सम्झन्छन् पिता मरे वर्षा मिल्छ। यस्तो तमो प्रधान दुनियाँको अब विनाश हुनु नै छ, फेरि सतो प्रधान दुनियाँ आउँछ। त्यस्तै हिंसा बढिसक्यो, यति हिंसा एक आपसमा छ कि सम्पत्तिको लागि, धनको लागि एक आपसलाई मार्न पनि पछि हट्दैनन् र यही सोच्छन् कि कसैको हत्या गरेपछि, पिताको हत्या गरेपछि वर्षा मिल्छ, अधिकार मिल्छ भन्ने भावनाले, यो धारणाले पनि फेरि गलत कर्म गर्न पुग्छन्। त यस्ता कुराहरूलाई आज बाबाले विशेष गरी बताउनु भयो कि सतयुगमा यस्तो केही पनि हुँदैन, सबै कुराले भरपुर हुन्छ। त्यो सतोप्रधान दुनियाँ हो र त्यो सतोप्रधान दुनियाँ बनाउनको लागि बाबा आउनु भएको छ। अच्छा, मिठे मिठे सिकिलँदै बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार, पुण्य आत्मा बन्नुको लागि यादको मेहनत गर्नु छ। सबै हिसाब किताब समाप्त गरेर सम्मान सहित जानु छ। त्यसैले कर्मभोगसँग नडराउ, खुसी खुसीले चुक्ता गर। 2 नम्बरमा सदा यसै नशामा रहने गर। हामी भविष्यको राजकुमार राजकुमारी बनिरहेका छौँ। यो हो राजकुमार राजकुमारी बन्ने कलेज। वरदान छ अचल स्थितिद्वारा मास्टर दाता बन्ने विश्व कल्याणकारी भव। जो अचल स्थितिमा छ उसको मनमा यही शुभ भावना शुभकामना उत्पन्न हुन्छ, ऊ पनि अचल बनोस्। अचल स्थिति हुनुको विशेष गुण हुन्छ रहमदिल। हर आत्माप्रति सदा दातापनको भावना हुन्छ। उसको विशेष टाइटल नै हो विश्व कल्याणकारी। उसको मनमा कुनै आत्माप्रति पनि घृणाभाव, द्वेषभाव, ईर्ष्याभाव वा ग्लानिको भाव उत्पन्न हुन सक्दैन। सदा कल्याणको भाव हुन्छ। त विश्व कल्याणकारी आत्मा अचल स्थितिद्वारा मास्टर दाता बन्ने नै विश्व कल्याणकारी हुन्। जो अचल स्थितिमा हुन्छ उसको मनमा यही शुभ भावना शुभकामना सदा उत्पन्न हुने गर्छ कि ऊ पनि अचल बनोस्। अचल स्थिति हुनुको विशेष गुण हुन्छ रहमदिल। त उक्त आत्मामा सधैँ दातापनको भावना हुन्छ। विश्व कल्याणकारीको टाइटल मिल्छ। मनमा कसैप्रति पनि घृणा, ईर्ष्या, द्वेष यी भावनाहरू हुँदैनन्।
सदा कल्याणको भाव हुन्छ। स्लोगन, शान्तिको शक्ति नै अन्यको क्रोध अग्निलाई निभाउने साधन हो। शान्तिको शक्ति नै अन्यको क्रोध अग्निलाई निभाउने साधन हो। त क्रोध वरिपरि घुमिरहन्छ, सबैभन्दा छिटो आउने र सबै हर दिन यसलाई हटाउने पुरुषार्थ हामी गरिरहेका हुन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ क्रोधलाई हटाउनको लागि हामी शान्तिमा बसिदिउँ, किनभने शान्तिको अभाव नै हो क्रोध। जसरी उज्यालोको अभावमा अन्धकार हुन्छ, यसरी नै जब हामीमा शान्ति कम हुन्छ, हामीमा बाबाको याद कम हुन्छ, तब क्रोध आउँछ। त्यसैले शान्तमा रह्यो भने क्रोध अग्निमा जलिरहेका आत्माहरू पनि शीतल हुन्छन्। त्यसरी बाबाले आज हामीलाई मुरली भोजन खुराक खुवाउनु भयो। सारा दिन यो मुरलीको चिन्तन गर्नेछौँ, मुरलीलाई बार बार पढ्नेछौँ, अध्ययन गर्नेछौँ। आज विशेष गरी बाबाले सतयुगको अनेक दृश्यहरू हामीलाई देखाउनु भयो। सतयुगमा कलेज कस्तो हुन्छ, त्यहाँका राजकुमार राजकुमारी कस्ता हुन्छन्, मिठो मिठो फलहरू भयो भने राजा रानीलाई गएर सौगात दिन्छ। माताको पनि विशेष आज बाबाले महिमा गर्नुभएको छ र यसरी नै त्यागको कुरा गर्नुभएको छ कि हामीले विशेष गरी जब हामीलाई वैराग्य आउँछ कि यस संसारमा हरेक कुराहरू विनाशी छन्, केही समय मात्रै छन्, सबै हद छन्, त्यसरी नै बाबाले हामीलाई बेहदको बनाउनुहुन्छ र हामीलाई खुसी दिनुहुन्छ। अपार खुसी रही पक्का गर्नु छ कि बाबा हामीलाई सर्व सम्बन्धले पालना दिन आउनुभएको छ, पढाउन आउनुभएको छ र सबैलाई दातापनको भावनाले अचल स्थिति बनाउनु छ। त्यसको लागि रहमदिल आवश्यक छ। जब हामी रहमदिल हुन्छौँ, कसैप्रति घृणा, ईर्ष्या, द्वेष हामीमा आउन सक्दैन र हामी सच्चा सच्चा सेवाधारी बन्न सक्छौँ। आज सारा दिन शान्तिमा रहेर सबै आत्माहरूप्रति रहम भाव गरेर सबैलाई शान्तिको दान दिनेछौँ। अच्छा, ओम शान्ति।